साह्रो भारी हो साथीको, यो घाँस त पानीले भिजेर। यहाँ हेर्नु साथी हो, पानी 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 हैन, दिनभरि पानी। So hey guys, good morning, welcome back to my new vlog. So आज चाहिँ पानी पर्दा पर्दा गरेर बिहानदेखिबाट हैन यो टाइममा यस्तो पानी पर्दैछ। अनि हामीले चाहिँ कतिखेर सब्जी लगाउनु साथी हो, कतिखेर भन्नुहोस् त। हामीले जुन चाहिँ पहिला फास्ट पालि त्यो धनियाँ लगाएको थियौँ, त्यसको बादमा चाहिँ त्यो धनियाँ पनि यस्तै पानीले कुट्दा कुट्दा गरेर फल्दै फल्न खत्तम मऱ्यो, त्यतिकै गयो आधा किलो धनियाँ गुटी हैन। सो अहिले पनि लिएर राखिरहेको छ, कहिले छोड्नु, मान्छेले निकालेर बजारमा बिक्री पनि गरिसक्यो, कोपी पनि बिक्री गरिसक्यो, कहिले कोपी लगाउनु कहिले धनियाँ लगाउनु। पानी यस्तो पर्दैको छ कि जति धनियाँ गुटीहरू सर्छ, जे पनि सब्जी छोड, खालि भुइँमा लाग्ने चाहिँ जे पनि छ खत्तम गरिदिन्छ, बर्बाद। हेर्नु न पानीको धारा यत्र यत्र गरेर गिर्छ पानी, त्यही पनि बिहान नै हो। अहिले बिहानै भर्खर मैले गोरु लिएर सारेर आएको थिएँ, अहिले हेर्नुहोस् त पानी कस्तो पर्दैछ। हाम्रो आसामको हालत यस्तो भइरहेछ। उहाँ त कुन्द्री झ्यालको तल त पानी पनि जम्मा भइसक्यो, उहाँ हेर्नु त तल भर्खरै परेको पानी, बस भर्खरै होइन, त्यस्तो भइरहेछ। के भन्नु, हाम्रो यहाँ कसरी खेती गर्नु, धान लगाएको पनि डुबाएर लिएर जाने जस्तो भइसकेको छ होइन। यहाँ हेर्नु त पानी आँगनै भर्ती पानी पानी परेको, यहाँ 10 मिनट पनि भएको छैन, यस्तो साह्रो पानी, ठुलो पानी पऱ्यो थियो एकैछिन भर्ती। अब चाहिँ कहाँ गएर खेती गर्नु होला, कहाँ सब्जी लगाउनु, यस्तो हालत भयो। ऊ त्यस्तो चाङको माथि माथितिर माटी फ्याँकेर जाली बनाएर होइन सब्जीलाई छरे, पानी पऱ्यो भने साह्रै सबै पानी तल जाने, त्यस्तो खालको बनाउनु पर्छ होला। मतलब चाइनामा बनाउँछ नि मान्छेहरूले सब्जीहरू, कोपीहरू, सागहरू रोप्नुको लागि त टपमा माथि माथि झुन्डाएर खालि पानीको सहारामा त्यस्तै खालको बनाउनु पर्छ होला, नत्र भने त हुँदैन। हेर्नु न के खालको पानी, न माटीमा केही गर्नु दिन्छ, न हलो जोत्नु दिन्छ, न त्यसमा केही सागसब्जी छर्नु दिन्छ। यस्तो हालत हो भने त कसरी गर्नु, केही मतलब उपाय हुँदैन, त्यस्तो खालको भइरहेको हुन्छ। सो अहिले चाहिँ बाख्राहरू लिएर जानुपर्छ। मैले चाहिँ बाख्रा अस्तिको दिन दोडा मतलब नयाँ फार्मिङको लागि दोडा चाहिँ अब लिएर आएको थिएँ, बोका चाहिँ हिजोको दिन खसी पनि पारियो होइन। खसी पाऱ्यो भने अलिक खुसी लाग्छ कि अब त्यो खसी हुन्छ है भनेर अलिक मनमा शान्ति लाग्छ होइन। पछि अलिकति भए पनि त्योदेखिबाट अलिकति पैसा पाइन्छ, इन्कम पाइन्छ होइन। सो एउटा बोकाको परेछ 3500 रुपियाँ, अनि एउटाको चाहिँ 4000 रुपियाँ परेको थियो। मतलब दोडा लिएको 7500मा, अरू एउटा काकाले लिएको थियो उसको पनि 4000 परेको थियो। आजकल यहाँ बोकाको दाम धेरै दाम छ नि त। ठुलो एउटा बोका किनौँ भने पनि अब पूजा गर्नुको लागि कमसेकम भन्नु भने 6-7 हजार रुपियाँ पर्छ, त्यस्तो दाम हुन्छ। अनि हामीले त अब पाल्नुको लागि लिएको खसी बनाएर बिक्री गर्छ होइन, त्यसको लागि चाहिँ यति दाम लिएको छ। अब के गर्नु, यताउता पुँजी हुन्न, एउटा बाख्राहरू पनि किनेर राख्यो भने अलिकति पछि काम लाग्छ होइन, इमर्जेन्सीको टाइममा बिक्री गर्नु सकिन्छ। त त्यसको लागि मैले चाहिँ बाख्राहरू चाहिँ लिएर राखेको खसी चाहिँ होइन। त बोजूहरूको पनि छ, बोजूले चाहिँ अब ठुलो खसी मास्ने अरे, सो त्यसको लागि सानो पनि ल्याइदिएको मैले, अरू पनि ल्याउनु पर्छ, जता यताउता भएर पनि पैसाहरू जम्मा गरेर जोडेर भए पनि ल्याउनु त पर्छ नि। मैले चाहिँ सोचेको थिएँ केही गर्छु भनेर होइन, त्यसको लागि त भोकै लागिसक्यो। सो अहिले चाहिँ म चाहिँ खाजा खाइहाल्ने होइन, दाल छ यहाँ, काँचना सब्जी, खुर्सानी होइन, एकदम मजासँगले खानुपर्छ। त्यसको बादमा चाहिँ काम गर्नुपर्छ। बेडा पनि बाँड्नु छ नि त गोजाली होइन। हिजो दादा र बाजे भएर तिखारिरहेको थियो, अनि आज चाहिँ बाजे र म भएर चाहिँ बेडा लाउनुपर्छ, दादा चाहिँ ड्युटी गएछ। सो त्यसको लागि चाहिँ अहिले चाहिँ खाजा खाइहाल्छु, त्यसको बादमा चाहिँ काममा लाग्नुपर्छ नि त। पानी पनि हल्का रखेको छ, अब बाख्रा चाहिँ निकालेर टाट्नुमा लगाइदिनु पर्ने यो दोडा खसीलाई चाहिँ। यो चाहिँ घरको अलिकति ठुलो हो नि त होइन, अब मूल खसी भन्नु गयो भने अब यिनीहरू पनि मासिन्छ, कतिखेर मासिन्छ त्यो पनि थाहा हुन्न। सो यिनीहरूलाई चाहिँ टाट्नुमै हुँदिस्, अरूलाई चाहिँ उता लिएर गएको छु रस्तातिर बोजूले होइन। मर्नु आँट्यो हो यो, मर्नु आँट्यो गिरेर। दाजु चाहिँ कस्तो मजा सिधा टाट्नुमा कुद्छ, यिनीहरू चाहिँ पालात्र फुलुत गिर्छ। यहीँ छ त घाँस, कहाँ कुदिरहेको तिमीहरू? जाइन अगेन। गजाली त उठाएर राखेको साथीहरू, बेडा बाँड्नुको लागि बाँस त चाहियो नि त होइन, बेडाको लागि साइडको लागि बाँस चाहिँ घनाउन पारेर बाजेले हिजो काटिरहेको थियो। म चाहिँ उतातिर काममा गएको थिएँ होइन, त्यसको लागि चाहिँ अब चाहिँ राखिदिनुपर्छ फाटेर, अनि फटाफट दुईजना मिलेर बाजे नाति भएर बाँडिहाल्नुपर्छ होइन। यहाँ त बुबाको बाँसघारी कति छ, आमा बुबा 4-5वटा घना लान्छु म, 4-5 घना लिएर जान्छु म। लो यहाँ चाहिँ पुरानो बेडा छ, उता चाहिँ भाँचेर खत्तम छ, सबै बुबाहरूको गोरु ढुकेर हाम्रो खुर्सानी बाहिर खाएर खत्तम पार्दैछ। पुरा दिन साथीहरू पानीले गर्दा बर्बाद हुने भयो, झम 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 परेको परे, पुरा हालत खराब भइसक्यो। यति 3:30 हुँदैछ।
त्यो पनि हो। त्यसको थला त्यही हो त, अनि कहाँ जान्छ त? एक टाइम होइन साथी हो, पुरा दिनभरि पानीले काट्ने भयो। के गरौँ, कहाँ जाऊँ, के भिडियो बनाऊँ, त्यस्तो हालत भइरहेछ। यस्तो त्यो भइरहेछ नि पानीले गरेर, पुरा आजको दिनै खराब भइसकेको छ। यहाँ हेर्नु साथी हो, पानी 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 होइन, दिनभरि पानी। मलाई लाग्दैछ कि बान पानी आउँछ होला त्यस्तो लाग्दैछ होइन। अनि यहाँ चाहिँ छ घाँस, यो घाँसलाई चाहिँ अब लिएर जानुपर्छ साथी हो। बोजूले यहाँ काटेर राखिदिएको रहेछ। त्यसको अगाडि चाहिँ म चाहिँ मार्केट गएको थिएँ होइन। सानो फुच्चे चाहिँ बिमारी थियो, ग्यास्ट्रिक भएर पुरा बोमी गर्ने वाल वाल त्यस्तो हालत भइरहेको थियो कि। त त्यसको लागि मार्केट लिएर गएको थिएँ हस्पिटलमा। हस्पिटलमा गएर त्यसको बादमा चेकअप सेकअप गऱ्यो, प्याकेट फुडहरू बेसी खाएर त्यस्तो भएको रहेछ होइन साथी हो। सो अहिले चाहिँ आइपुगेर सिधा घाँस लिन आएको है पथरमा। धानहरू पनि बल्ल बल्ल फल्दैछ। मलाई लाग्दैछ यो पानीले गर्दा बान पानी आउँछ होला हौ। पुरा उ त्यो भइसक्यो, सिम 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 पानी आएर। साह्रो भारी हो साथी हो यो घाँस त पानीले भिजेर। लु त्यसका बाजे पानी पर्दा पर्दा गरेर न यता गर्नु सक्छ न उता गर्नु सक्छ होइन। त्यो घाँस चाहिँ ल्याइ पुऱ्यायो, यति भयो भने भइहाल्यो होइन भाइ। ढेस्रे खेल्ने अरे कसरी भट्टाउँछ भन्दा माइकेल पत्थर धेउसु रे भन्दै। हाम्रो यहाँ चाहिँ देउसी खेल्नु भैली खेल्नुको लागि पुरा उ त्यो भइरहेको छ कि, मतलब के भन्छ अरे कन्ट्रोभर्सी, अब को खेल्ने राम्रो, कसले राम्रोसितले टिम बनाउने त्यस्तो भइरहेको छ कि। ले मलाई त के मतलब छैन, जता खेल्नु पायो नि बस भइहाल्यो होइन साथी। गाईगोरुहरू लिएर त्यसको बादमा घाँस सास लिएर पनि घरमा आइपुगेर त्यसको बादमा आरामसे भिडियो अपलोड गर्नु गएँ होइन। यस्तै राति बेलुकै भए आज पनि भिडियो अपलोड गर्दा गर्दा। सो बेलुका भयो भने केही छैन, भिडियो हाल्दैछु, गएर पथरमा हाल्दैछु, आफ्नो मेहनत गरिरहेको छु होइन। सो डर त लाग्छ पथरमा, अब यत्रो दूर धानबारीको बिचमा साँपले टोक्छ कि भन्ने होइन। त्यही पनि म त्यसो केही यो एउटा मनले लाग्छ, लेकिन एकतिरबाट म दिमागबाट आउट गरिदिन्छु कि। सो त्यस्तो गरेर आएर चाहिँ भिडियो सिडियो अपलोड गरिसकेर अब चाहिँ खाना खानु बसेको, किनकि अब राति परिसक्यो नि त होइन साथी हो। सो यहाँ हेर्नुहुन्छ, अनि त्यसको बादमा चाहिँ छ दाल होइन। सो अब चाहिँ खाइदिनुपर्छ। बेलुकातिर दाल खाएको धेरै राम्रो हुन्छ, किनकि पेट पनि सफा गर्छ होइन। अरू एक्चुअलमा चाहिँ हाम्रो घरमा चाहिँ सबसे बेसी बेलुकातिर ननभेज खाइन्छ है। जहिले पनि दिउँसो चाहिँ त्यति साह्रो खाँदैन, किनकि भन्नु गए पनि रातिको खाना हमेसा मिठो हुनुपर्छ भन्छ नि त बुढो मान्छेहरूले चाहिँ। सो त्यसको लागि चाहिँ हामीले चाहिँ बेलुकातिर बेसी खान्छ होइन। सो दिउँसोतिर चाहिँ हामीहरू ल्यायो भने पनि खाँदै खान हामी त्यत्तिकै राख्छौँ, लागिले हामीहरू राति नै खान्छौँ जे चिज पनि, मतलब मिठो मसिनो ननभेज जे पनि छ होइन। अस्ति सुकाएको माछा त कस्तो सुक्ना माछा जस्तो बनाइसकेको छ। माछा हो त एकदम सुक्ना माछा, ए टु जेड न अलिकति पनि फरक छैन। त्यो एकदम कलमा गएर फ्रेस भएर आयो होइन। पुरा मतलब म मार्केटमा गएर कस्तो डल भएर आएको थिएन पुरा, के भन्छ अरे त्यो धुलोले गरेर, कम त धुलो हुँदैन रोडको साथी हो, मतलब यतातिर पानी पऱ्यो भने उतातिर त परेको थिएन नि त, अरू त्यो गाडीको पछि त जानै हुन्न बाइकमा होइन, एकदम धुलोले खत्तम गर्छ। अनि त्यही माथि सर्दी पनि हुन्छ, यस्तो खतरनाक हुन्छ कि रोडको धुलो, के भन्नु तपाईँहरूलाई। मतलब भन्नु गयो भने फर्स्ट फर्स्ट टाइम जो मान्छेहरू अब बाहिरतिरबाट आउँछ, जो मान्छे होस्टेलमा बेसी बसिरहेको छ होइन, जो यताउता घुर्दैन, त्यो मान्छे आएर फर्स्ट हाम्रो यहाँको रोडमा घुर्दियो भने साँच्चै त्यो फत्रुकै बिमार हुन्छ, डाइरेक्ट हस्पिटल जानुपर्छ। सो यो चाहिँ मेरो ग्यारेन्टी हो, किनकि हाम्रो यहाँको धुलो अरू हाम्रो यहाँको पल्युसन जस्तो डेन्जर चिज केही छैन साँच्चै भनेको। हाम्रो गाउँमा चाहिँ छैन, लेकिन हाम्रो टाउनमा चाहिँ पक्कै छ है साथी। सो मैले खानापिना पनि खाइसकेँ होइन, खानासाना खाएर पनि चट्टसँगले मुखसुख धोएर आइसकेको छ। अब चाहिँ सुत्नुपर्छ साथीहरू। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक कमेन्ट सब्सक्राइब, अरू तपाईँहरूले माया अलिकति कम्ती गर्नुभयो जस्तो लाग्छ कि, अलिकति माया दिनुहोस्। सो अब तपाईँहरूसँग फेरि नेक्स्ट ब्लगमा भेट्ने। सो यस्तै ब्लग म ल्याउँदै गर्छु, योभन्दा अलिक राम्रो गर्दै जान्छु होइन साथी हो। सो सबैजनालाई बाई बाई, सी you.